हामीले विकास गरेर लानु छ। अब यहाँ त झगडा गरेर त्यो गर्ने कुरै छैन हगि। यसलाई जबसम्म हामीले शान्त राख्दैनौँ, हामी आफै हाम्रो जुन प्रवृत्ति छ, हाम्रो जुन नेचर छ हगि, त्यसलाई यसरी नै राखेर जबसम्म हामी अघि बढ्दैनौँ, दार्जिलिङको विकास हुँदैन भन्ने छ। कतिसम्म हुन्छ, चाहे जिटिएसम्म हुन्छ, चाहे राज्य सरकारसम्म हुन्छ, यहाँको जति पनि मागहरू छ, जति पनि समस्याहरू छ, त्यसलाई त्यहाँसम्म लैजानको निम्ति चाहिँ सायद म यो मतदानतिर म जानेछु। एउटाले अर्कोलाई भन्दै गर्छ, तरै पनि पहिलाको जस्तो खेदिहाल्ने, काटिहाल्ने, मारिहाल्ने कि यो प्रकारको वातावरण छैन नि। अनित थापाज्यू आज एउटा सत्तासीन कि भएर बस्नुभएको छ, त्यो त कुनै डर, जुलुस, नारा, धम्की त्यसले त होइन नि, चुनावद्वारा नै उहाँ आउनुभएको नि। हामी त्यसैमा विश्वास गर्छौँ। यदि चुनाव अगाडि गोर्खाल्यान्ड हुन्छ भने त म उठ्दिनँ, यसरी उठ्छु, कुनै चुनावमा उठ्छु भनेर सोचेर यो पार्टीमा मैले सघाएको पनि होइन। तर अकस्मात यो न्यु इयरको दिन श्री अनित थापाज्यू हाम्रो अध्यक्ष, उहाँले मलाई कुरा गर्नुभएपछि 2 दिन त म एकछिन हगि यस्तो अवस्थामा थिएँ कि अब यो कहाँ म के गर्ने मान्छे कता लाग्दैछु भन्ने पनि भयो। तर मैले पार्टीदेखि बाहिर मेरो धेरैवटा सर्कल छ, धेरैवटा चिनजान छ र मैले सबैलाई फोन गरेर सोधेँ कि यो यस्तो खालको प्रस्ताव आउँदैछ चुनावमा उठ्ने भन्ने, मैले उठ्नुपर्ने या नपर्ने, सही हुन्छ र गलत हुन्छ भन्ने सबैलाई, पार्टीदेखि बाहिरको मेरो सबै चिनाजानाहरू सबैलाई सोधेपछि सबैले एउटै मन्तव्य गर्यो, यो त सही निर्णय हुन्छ, तपाईँ उठ्नुहोस् कि उठ्यो भने राम्रो हो यो त, अनि तपाईँ त्यसरी अगाडि बढ्नुहोस् भनेपछि त्यहाँबाट मलाई लाग्यो, एक हप्ता दिन जस्तो मलाई लाग्यो, यो अब जुन प्रकारको प्रस्ताव आइरहेको छ यसलाई स्वीकार गर्नु मलाई समय चाहिँ लाग्यो। तर सबैले पार्टीदेखि बाहिर पनि, पार्टीमा त मेरो समर्थन छँदैछ, तर त्यसबाहेक पनि अरूले पनि एउटा सायद सही निर्णय हुन्छ, तपाईँ जानुहोस् अगाडि भन्ने भएपछि चाहिँ आज एक प्रकारले अब यो प्रस्तावित प्रार्थी जस्तो नि, अब अहिले त कोड अफ कन्डक्ट पनि लागेको छैन, अहिले चुनावको त्यो हो कि केही त्यस्तो भएको पनि छैन। अनि मैले पनि त्यसरी नै कुनै प्रकारको चुनाव प्रचार गर्ने या के गर्ने भन्ने कुरा पनि रहेन। तरै पनि अब सबैले सही हो, ठिकै हो, राम्रै हो भन्ने भएकोले गर्दा आज सबैले जहाँ जहाँ पनि मैले जसलाई पनि भेटिरहेको छु, उनीहरूले सबैले नैतिक रूपमा हाम्रो समर्थन छ बाटोतिर भनिरहेको छ। र मैले कुनै तयारी भन्ने चाहिँ होइन, तर त्यस प्रकारको कुरा चाहिँ आइरहेछ। हजुर, त्यो पार्टीसँग जोडिँदाखेरि कमसेकम यहाँको समस्याहरू गरिब दुखीको होस् या अब म एउटा कुरा अझै पनि के भन्न चाहन्छु भने कमान बस्तीको समस्या र त्यहाँको मागहरू सायदै बेग्लै होला, सहरको बेग्लै छ फेरि। अब म सहरमा हुर्केको बढेको, यहाँ त सडक बनाउनु परेन, पुल बनाउनु परेन, बत्तीहरू हो कि छँदैछ, सबै कुरा प्राय छ। र अब यहाँको समस्या बेग्लै छ फेरि। अनि यो सबै कुरा कमान बस्ती यो सबैलाई अध्ययन गरेर हेर्दाखेरि अनि कहीँ मैले त्यो सत्तासम्म त्यो मान्छेहरूको कुराहरू लगिदिन सक्छु कि, भनिदिन सक्छु कि, समाज संस्थाहरूको कुराहरू भनिदिन सक्छु कि, र यही उद्देश्यले चाहिँ म अघि आएको हो। र अहिले अब चुनावमा मलाई एउटा प्रार्थीको रूपमा सबैले देखिरहेको छ भने अब मैले कतिसम्म हुन्छ, चाहे जिटिएसम्म हुन्छ, चाहे राज्य सरकारसम्म हुन्छ, यहाँको जति पनि मागहरू छ, जति पनि समस्याहरू छ, त्यसलाई त्यहाँसम्म लैजानको निम्ति चाहिँ सायद म यो मतदानतिर म जानेछु। हाम्रो यो पार्टीले हामी विकासलाई चाहिँ कसरी हेर्छौँ भने सर्वाङ्गीण विकास, एउटा मात्रै होइन, चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे यो नोकरीको क्षेत्रमा होस्, चाहे सङ्गीतको क्षेत्रमा होस्, चाहे खेलकुदको क्षेत्रमा होस्, चाहे यहाँको हरेक हरेक क्षेत्रमा चाहिँ एउटा सर्वाङ्गीण विकास, सबै प्रकारको जुन बिग्रिएर गएको अवस्था छ, यसलाई हामी बनाउने एउटा चेष्टा गर्नुपर्छ र हामी गर्छौँ। हाम्रो प्रतिबद्धता चाहिँ त्यहाँ हुन्छ। र अब यो चुनौती त गाह्रो छ, पैसाले हुने कुरा या सरकारले हामीलाई कि पैसा दिएर लु लु यो बनाउनु, तिमीहरूलाई यो बनाऊ भन्ने कुरा त्यो एउटा एउटा ठाउँ हो। तर हामीलाई एउटा यो जुन प्रकारको अवस्थामा हामी छौँ, हाम्रो मानसिक विकास, सामाजिक विकास, विभिन्न क्षेत्रको विकास, अनि त्यसमा हामीले धेरै काम गर्नुपर्ने भएको छ। जस्तो अब भनौँ, हामी त्यो 86देखि यताको जुन हत्या र हिंसाको राजनीति छ, त्यहाँदेखि हामी अहिले बेग्लै बाटोमा छौँ। एकअर्कालाई नराम्रो भन्ने, के गर्ने, यताउता फेसबुकतिर केतिर हामी देखिबस्छौँ, एउटाले अर्कालाई भन्दै गर्छ, तरै पनि पहिलाको जस्तो खेदिहाल्ने, काटिहाल्ने, मारिहाल्ने कि यो प्रकारको वातावरण छैन नि। त्यो चाहिँ हामीले स्थापित गरेको भन्नुपर्छ कि हाम्रो समयमा हो यो कि गणतन्त्र छ, जसले जसलाई जे भन्दा पनि भन्नु पायो नि त। यति अब भएको पनि नभएको पनि भन्ने एउटा चलन छ अहिले। र त्यो अब हामी सहने स्थितिमा छौँ अनि सहन्छौँ, सहिरहन्छौँ अनि यो पछिसम्मै सहन्छौँ नि हामी, भन्दै गर्छ, चल्दै गर्छ। तर हामीले चाहिँ निरन्तर यो प्रक्रियालाई, यो जुन दार्जिलिङलाई, यो पहाडलाई हामीले विकास गरेर लानु छ। अब यहाँ त झगडा गरेर त्यो गर्ने कुरै छैन कि। यसलाई जबसम्म हामीले शान्त राख्दैनौँ, हामी आफै हाम्रो जुन प्रवृत्ति छ, हाम्रो जुन नेचर छ कि, त्यसलाई यसरी नै राखेर जबसम्म हामी अघि बढ्दैनौँ, दार्जिलिङको विकास हुँदैन भन्ने छ। र त्यो अर्थमा चाहिँ हामीले विकासलाई सोचेका छौँ। म उठ्छु, निश्चय नै उठ्छु, तर यसको निर्णय चाहिँ जनताले गर्छन् नि। कि जनताले सही र गलत भन्ने कुरा अब हामीले मुखले एकअर्कालाई दोषारोपण गर्नभन्दा पनि मतदाताहरूले राम्ररी बुझेको छ, को के हो र कसो हो र कसले के गर्यो भन्ने कुरा त जनताले नै भन्छ नि। कि भोलि मतदानमा मेरो ठुलो जित हुन्छ भन्ने पनि म सोच्दिनँ, मेरो हारै हुन्छ भन्ने पनि म सोच्दिनँ कि। त्यसकारण म त्यो बिचको जुन छ एउटा अवस्था, त्यही छु। र मलाई चाहिँ लाग्छ मतदाताहरूले सही र गलत चाहिँ यसपल्ट कुनै डर बिना कि जबकि अनित थापाज्यू आज एउटा सत्तासीन कि भएर बस्नुभएको छ, त्यो त कुनै डर, जुलुस, नारा, धम्की त्यसले त होइन नि, चुनावद्वारा नै उहाँ आउनुभएको नि। हामी त्यसैमा विश्वास गर्छौँ कि हामी चुनावद्वारा यदि त्यहाँ जान्छौँ भने हामी काम गर्छौँ भन्ने चाहिँ हाम्रो भयो। अब मूल मुद्दाहरू यहाँको दार्जिलिङको कुरा गर्नु, चर्चा गर्नु पर्दाखेरि अब हाम्रो गोर्खाल्यान्ड हो नि, सबैले मागेकै गोर्खाल्यान्ड हो, अरूले पनि त्यही भन्दैछ। अनि यदि चुनाव अगाडि गोर्खाल्यान्ड हुन्छ भने त म उठ्दिनँ, उठ्दिनँ नि त। यदि गोर्खाल्यान्ड हुन्छ भने त सबैको लागि हो नि त। तर अनि मलाई लाग्छ, तपाईँहरूलाई पनि थाहा छ, पश्चिम बङ्गालको मुख्यमन्त्रीले अघिबाटै भन्नुभएको छ, गोर्खाल्यान्ड दिने त म कहाँ हो, केन्द्र सरकार हो नि, होइन? केन्द्र सरकारले पो दिन्छ त, म कहाँ दिन्छु भन्छ। र आजको स्थितिमा यदि जसले गोर्खाल्यान्डको नाममा भोट मागेर जाँदैछ, उहाँहरूले यो चुनाव अघि, यो कोड अफ कन्डक्ट लाग्नु अघि दियो भने त सकिगयो नि कुरा। हामी उठिरहने कामै छैन नि, म उठिरहने कामै छैन नि। तर आजको यो एमएलएको जुन भोट छ, यो भोट त राज्य सरकारसँग हो कि माग्ने हाम्रो समस्याहरू जे जति कुराहरू छ, त्यो राज्य सरकारसितै सम्बन्धित छ नि त। र यसकारण हामी उठिरहेका छौँ। र भोलिको दिनमा यदि गोर्खाल्यान्ड हुन्छ भने हुन्छ, म उठ्दिनँ चुनावमा। हामीलाई यत्रो वर्षसम्म कि अब मैले पनि हो नि भोट हालेको कि गोर्खाल्यान्डको नाममा जसले भोट माग्यो, मैले पनि हालेकै हो नि यसभन्दा अघि, होइन? त हामीलाई पनि आशा थियो नि त, हाम्रो काहीँ हामीलाई चाहिएको कुराहरूमाथि केही पहल हुन्छ, होइन, उहाँहरूले गर्छ, केन्द्र सरकारले केही गरिदिन्छ भन्ने त मेरो पनि आशा हो नि। तिन तिनपल्ट, चार चारपल्ट त मैले पनि हालेको हो नि। तर आज आएर मलाई लाग्छ, यो त एउटा हाम्रो एउटा सपना मात्रै हो कि यो उहाँहरूले एउटा चुनावी एउटा हो कि हामीलाई जनतालाई एउटा लट्याउने, यो एउटा उहाँहरूको एउटा नारा जस्तो मात्रै हो, जसले गर्दाखेरि अब हामी घरिघरि झुक्किनु हुँदैन हो कि हामीलाई मूर्ख बनाइरहेको जुन जस्तो लाग्छ हामीलाई, मूर्ख हुनु हुँदैन। हामीले सही कुरा चाहिँ बुझ्नुपर्छ। अनि जुन दिन अब गोर्खाल्यान्ड देला त्यही दिन यो पार्टीबाजी गर्ने काम पनि छैन, होइन? म व्यक्तिगत रूपमा त गर्दिनँ कि मलाई भोट देऊ भन्दिनँ। हाम्रो एउटा भागोप्रम एउटा पार्टी अनि हाम्रो लिडर अनित थापाजी हुनुहुन्छ, उहाँको जुन एउटा भिजन छ, उहाँको जुन सोचाइ छ कि अब पहाडमा त्यो पहिलाको जस्तो हिंसात्मक परिवेश हुनु हुँदैन। यहाँ प्रत्येकले गरेर खानु पाउनुपर्छ, शान्तिको परिवेश राख्नुपर्छ र विकासको काम बिस्तारै बिस्तारै हुँदै जान्छ र सबै क्षेत्रमा हामीले विकास गर्नुपर्छ भन्ने जुन यो एउटा सोच छ, त्यसैलाई आधार बनाएर चाहिँ म अगाडि बढ्ने हो र चुनावमा मतदान माग्ने हो।
व्यक्तिगत रूपमा मैले होइन, जनताको हजारौँ हजारौँ समस्या छ, एउटा होइन नि, कन्ती गरेर साध्यै छैन। त्यो समस्याहरूमाथि मैले कसरी काम गर्न सक्छु त्यही माथि काम गर्ने हो। र परिवर्तन जुन भन्दैछ त्यो परिवर्तन यदि हुन्छ भने त जनताको मतदानद्वारै हुन्छ कि हुन पनि सक्छ, नहुँदैन भन्न सक्दिनँ नि म, हुनसक्छ नि, भइरहेछ नि। तर त्यो परिवर्तन चाहिँ यो गणतान्त्रिक रूपमा मतदानद्वारा नै हुनु पर्यो। भोलि फेरि ड्याङड्याङ र डुङडुङ लडाइँ गरेर धम्की सम्की यसरी चाहिँ अब दार्जिलिङको मान्छेले मान्दैन, अब मान्दैन, यो हुँदैन। दिनु छ देऊ, लैजाऊ भोट, म त भन्छु गोर्खाली देऊ भोट लैजाऊ, मै पनि हालिदिन्छु नि भोट। तर यो नारा र त्यो कुनै के र यो गफ जोतेको जस्तो यसरी चाहिँ अब हुँदैन। ठोस हामीलाई चाहियो, जनतालाई चाहियो होइन। मेरो रिप्रेजेन्टेसन त मेरो लागि होइन नि, म त जनतालाई रिप्रेजेन्ट गर्दैछु। तर अनि त्यो जनताको चाहना के छ, त्यो जनताको इच्छा के छ, उसले के चाहेको, अहिलेसम्म उसको त्याग बलिदान र उसले दुःख पाएको के को लागि हो, त्यसैका लागि हो म उभिएको छु, रिप्रेजेन्ट गर्दैछु जनतालाई। र यदि केन्द्र सरकारले भोलि होइन उनीहरूले दिन्छ भने दिन्छ, त्यसमा भन्नु केही पनि छैन। अनि परिवर्तन हुन्छ भने हुन्छ होइन। हामीलाई त्यहाँ सत्ताको चौकीमा टाँसिएर बसिरहनु पर्ने केही बाध्यता छैन, हामीलाई कसैलाई पनि छैन या मलाई नै छैन, त्यो टाँसेर बस्नुपर्ने कुनै बाध्यता छैन। तर जनताको माग, जनताको चाहना, जनताको इच्छालाई चाहिँ पुरा गरेको हुनुपर्छ। मेरो भनाइ त्यति त हो। यस्तो त अब उहाँहरूले भन्दै गर्छन् नि हगि, तर त्यो चाहिँ अब चुनावको ठिकै अगाडि मात्रै चाहिँ भएन, त्यसमा निरन्तर उहाँहरू पनि लाग्नु पर्यो हगि। अनि हामी सत्ताको लोभी पनि छैनौँ, सत्तामा बसिरहने म स्पेसली म भन्छु मलाई कुनै पार्टी गर्नु छैन, म हगि म बेग्लै काम गर्ने मान्छे, बेग्लै हगि रूपमा हो। म त साहित्य लेख्ने मान्छे, साहित्यतिरको मान्छे हो नि त, सामाजिक सेवा गर्ने मान्छे हो। मलाई त्यही मनपर्छ, अहिले पनि त्यही मनपर्छ। म साथीहरूलाई पनि भन्छु हगि मलाई यो कहाँ उठाइरहेको हो यो होइन, यो नेतागिरी गर्नु छैन मलाई है, कसैलाई केही भन्नु पनि छैन, मेरो त त्यो हो। तर जबसम्म अब ढाँट्छ हामीलाई, गोर्खाहरूलाई, यहाँको जनतालाई जबसम्म ढाँट्छ त त्यसको प्रतिरोध गर्न चाहिँ म छु पार्टीमा, त्यो उभिएको छु, सँगै उभिएको छु। र यदि समाधान भोलि नै आउँछ भने किन म सबभन्दा पहिला अलग हुने, यो पार्टीबाट अलग भएर एकदम स्वतन्त्र आफूलाई इच्छा लागेको, आफूलाई मन परेको काममा फर्किने मान्छे त मै हुन्छु नि सबभन्दा पहिला। थाहा छैन नि त हामीलाई, त्यो डेटा हाम्रोमा छैन, मेरोमा छैन होइन। खरसाङबाट कति काम भयो, दार्जिलिङबाट कति काम भयो, भएको होला नि, मलाई थाहा छैन। तर अब अहिलेको स्थितिमा जुन अघि मलाई अब एउटा प्रार्थी भनेर सबले भन्दैछ, अब त्यो अवस्थामा यति धेरै समस्या छ र एमएलएले गर्नु सक्ने के के कामहरू छ हगि, त्यो माथि अब मैले खोजी गरिरहेको छु र के के गर्नु सक्छौँ, कुन कुन समय स्थितिमा के के गर्न सकिन्छ। जस्तो अब अहिले हाम्रो एउटा ठुलो मुद्दा या हामीले गर्न सक्ने एउटा चाहिँ के छ भने वेस्ट बेङ्गालमा नै सबैभन्दा ठुलो एउटा यो बिजनबारी जुन ब्लक छ, यो वेस्ट बेङ्गालमै सबैभन्दा ठुलो ब्लक यति साह्रो फिजिएको छ हगि, त्यसलाई कमसेकम बाइफर्केट गरेर हगि दुईवटा या तिनवटा कति हुन्छ त्यसलाई एउटा बनाउनुपर्छ त्यो जनताको सुविधाको निम्ति, या त्यसलाई सब डिभिजनै बनाउनुपर्छ भन्ने पनि हाम्रो एउटा माग छ। सरकारसँग कुरा गरिरहेकै छौँ। अनि त्यो एउटा मुद्दा हो, एउटा कुरा चाहिँ। त्यहाँदेखि अर्को जस्तो हामीले यहाँनिर ट्राफिकको समस्या देखिरहेका छौँ नि हगि। अब मधेसमा जुन प्रकारले बाटो बढाउन सक्छ या अरू प्रकारले काम गर्न सक्छ त्यस्तो अवस्था यहाँ छैन। तर त्यसको अल्टरनेटिभ के के हुनसक्छ, हामीले कसरी यो समाधान गर्न सक्छौँ, त्यो बारेमा पनि कुरा गरिरहेका छौँ। जबकि हुन चाहिँ यो जुन अब नेसनल हाइवे भनिन्छ अब हाम्रोमा पर्दैन होइन, हामीले के अरे नेसनल हाइवेसित हामीले सोझै हगि अब यसो गर त्यसो गर भन्न सक्ने हाम्रो त अब त्यो पुग्दैन होला, त्यो माने केन्द्रीय सरकारमा पर्छ होला, केन्द्र सरकारमा। तरै पनि त्यो एउटा समस्यालाई कसरी समाधान गर्ने हगि त्यो विषयमा हाम्रो सधैँ नै चर्चा पनि हुन्छ। यहाँ बजारकै पनि भयो, यो धेरै समस्या छ। अनि यहाँको अब शिक्षा व्यवस्था भनौँ सबभन्दा मूल कुरा हगि, त्यो शिक्षा व्यवस्थालाई ठिक गरेर लानुपर्ने छ एउटा। यहाँ कैयौँ विभागहरू छ जहाँनिर नोकरी हगि नोकरीहरू छ, त्यसलाई खोलाउनु पऱ्यो नि त हगि। धेरै वर्षसम्म त्यसरी अब त्यो बन्द भएर बसेको अवस्था छ। अब विभिन्न के के कारण छ हगि त्यो सबै हेरेर खोजेर त्यसलाई सही दिशामा लगेर सरकार समक्ष राख्नुपर्नेछ। त्यो बेकारी समस्या जुन छ त्यसलाई अगाडि लानुपर्ने। र अब जस्तो यहाँ मैले दिएको सहरमा सबैभन्दा ठुलो पानीको समस्या हो। अब मै किनेर खान्छु होइन, महिनामा अब कति अब हजार त मैले पानी किनेर खानु परेको छ। यो होइन कि मैले चाहिँ खानु परेको छैन भने जहाँ धारा छ त्यहाँ उनीहरूले दुःख गरेर खाँदै होला, तर हामी जहाँ सहरभित्र छौँ, सहरभित्रै पर्छ मेरो घर, जहाँनिर धारै छैन त्यहाँ त अब किनेर खान हामी बाध्य छौँ। जस्तो अब हामी देख्छौँ कालिम्पोङ त प्रायः बस्ती एरिया भएकोले त्यहाँ प्रशस्त जमिन छ होइन, त्यहाँ धेरै सम्भावना छ। तर अब हाम्रो दार्जिलिङको वरिपरि चियाबारी मात्रै छ। त यो टाउनलाई पनि हो कि बढाएर लाने हाम्रोमा अवस्था छैन है, मधेसमा होला तर यहाँनिर छैन। यतिभित्र नै हामीले सबै काम गर्नुपर्ने छ। जस्तो सेटेलाइट टाउनको कुरा छ होइन, त्यो माथि पनि हामीले कुरा गरिरहेछौँ कि यसलाई कता सार्नु सक्ने। अब जस्तो यहाँको मूल मूल अफिसहरू कतिवटा चिजहरू हामीले अलिकति बाहिर लानु सक्यौँ भने सायद यहाँ क्राउड बढ्ने थिएन कि है, यो कुराहरूमा पनि छ। यस्ता धेरै कुराहरू छ जसमा हामीले काम गरिरहेका छौँ र जसलाई अब हामीले सरकार समक्ष हाम्रो समस्याहरू बताएर सायद त्यो कुराहरूमाथि पनि हामी काम गर्छौँ। अब सम्झौँ जति एनुअल बजेटहरू छ या सरकारले जो दिँदैछ त्यो पर्याप्त छैन, कम्ती छ हगि। र सायद अब राज्य सरकारको पनि होइन, अब उहाँहरूले हामीले जो दिइरहेछ सायद त्यति मात्रै दिनु सक्ने उहाँहरूको पनि छ होला। किन यो पहाडी भेगमा जुन समस्या छ त्यो तल प्लेनसँग मिल्दैन नि त हो कि। अब यहाँ अब एउटा घर बनाउनुको लागि, एउटा बिल्डिङ बनाउनुको निम्ति हामीलाई जति खर्च लाग्छ सायद मधेसमा त यहाँ हामीले दुई तला बनाउँदा तल त चार तला बनिन्छ होइन। हरेक कुरामा जस्तो यहाँ कुनै एउटा कन्स्ट्रक्सनको काम गर्नु पर्यो, बाटो बनाउनु पर्यो या पुल बनाउनु पर्यो या केही बनाउनु पर्यो भने त तलबाटै सबै मेटेरियल्स आउँछ नि त, तल सस्तोमा बनिन्छ नि त। अनि यो बजारमा चाहिँ त्यो गाडीको कन्जेसन कम्ती गराउने त्यो माथि काम भइरहेको छ, बाटोहरू बनिँदैछ, खनिँदैछ र यसलाई कसरी गर्ने भन्ने कुरामा त हामी निरन्तर लागेकै छौँ होइन। उहाँले गर्दै होला, राम्रै हो, उहाँको ड्युटी हो नि, उहाँले गर्नुपर्ने नि होइन। यहाँको अब सांसद भएर यहाँको जनताले उहाँहरूलाई भोट दिएर जिताएपछि त्यसको एउटा रिजल्ट उहाँले दिनु पर्यो नि, राम्रो हो। म उहाँहरूलाई एकदम स्वागत गर्छु। उहाँहरूले जुन विकल्प बाटो यो भन्नुभएको छ ठिकै हो नि। सिलगढीमा अब जुन प्रकारले सिलगढीमा मेरो पनि घर छ त्यहाँनिर कि, अनि अब त्यहाँ देख्छु सब्जी किन्न निस्किँदा अब यस्तो प्रकारले त्यहाँको जुन विकास भइरहेको छ, अब यहाँ चाहिँ प्रस्ताव मात्रै हुँदैछ र उहाँहरूले होइन प्रस्ताव मात्रै नगरेर साँच्चीकै त्यस्तो एउटा केही विकल्प मार्गहरू गरिदिनु भयो भने त अब धन्यवाद दिनुपर्छ नि, राम्रो हो त्यो। होइन यस्तो हुन्छ कि इन्फ्रास्ट्रक्चर बनाउनु समय लाग्छ होइन, त्यो प्लान अनुसार हुन्छ नि त। त्यो मुखले भनेर यो गरेर त्यो गरेर त्यो जनतालाई अब त्यो लन्डाउने झुक्ने काम हामी गर्दैनौँ, हामी ठोस रूपमा गर्छौँ अनि जनतालाई सही रूपमा काम गर्नु गरेको चाहिँ देखिहाल्दैन, त्यो बिस्तारै त्यो प्रक्रिया बढ्दै जान्छ, हुँदै जान्छ कि। अनि सरकारसँग मिलेर त्यो काम गर्ने कुरा ठुलो भिजन छ, धेरै मान्छेहरू हामीसित जोडिएको छ जो टुरिज्मको बारेमा धेरै उहाँहरूलाई नलेज छ, त्यस्ता व्यक्तिहरू हामीसित छ। तर उनीहरूले जुन सजेसन दिइरहेको छ अब त्यो माथि अब हाम्रो क्षमताभन्दा बाहिर पनि होला कति कुराहरू, त्यो कहाँबाट चाहिँ सहायता माग्नुपर्ने, कहाँबाट चाहिँ हामीले सहायता लिएर त्यो कुराहरूलाई पुरा गर्नुपर्ने, त्यसको निम्ति त बिस्तारो यो प्रक्रिया बढ्छ नि त। किनभने टुरिज्म भनेको आजको आजै भएर आजको आजै सकिने होइन नि त, त्यो फरेभर धेरै समयको लागि हो नि त, सायद 200 वर्षसम्मको लागि त्यो टुरिज्मले चाहिँ कन्टिन्यू काम गर्नु पर्यो नि त। त्यसको निम्ति सबभन्दा पहिला हामीले शान्ति चाहियो, यहाँको परिवेश राम्रो हुनु पर्यो। सम्झिनुहोस्, हामीले सबै इन्फ्रास्ट्रक्चर बनायो अरे होइन, सबै बनायो, पूर्वाधारहरू सबै बनायो अरे, तर भोलिदेखि चाहिँ लडाइँ र झगडा भयो भने त त्यो पूर्वाधार काम लाग्दैन नि फेरि। उहाँहरूले त्यो सुरु गर्दा कसरी गरेका थिए होइन, त्यो एउटा कुनै प्रोजेक्ट होइन, कुनै परियोजना, कुनै प्रोजेक्ट गर्नको लागि त त्यसको निम्ति एउटा फन्ड है कि एउटा पैसा इत्यादि त्यो छुट्याइएको हुन्छ, त्यो एउटा कुनै प्रक्रियाबाट तयार गर्ने काम सुरु भएको हुन्छ। सायद त्यो प्रक्रियामा आज हामीले काम गर्दाखेरि सायद त्यो ठिक थिएन कि त्यति बेला त्यो काम गराइ या त्यो कन्स्ट्रक्सनको के के इत्यादि टेक्निकल कुराहरू सायद त्यहाँ हुनसक्छ। अब बाटो हो भने त बाटोको कुरा बेग्लै भयो होइन, बिल्डिङ हो भने त बिल्डिङ, किन जस्तो धेरैवटा चिज छ।
यो अगाडि मैले धेरैवटा जग्गा घुम्ने मौका पाएँ, थुप्रैले मलाई भन्यो यो भनिदिनुहोस् न, त्यो भनिदिनुहोस् न, हाम्रो यस्तो छ त्यस्तो छ। अनि त्यो कुराहरू लगेर मैले हाम्रो जिटिए चिफसँग भनेँ, यहाँ यस्तो भएको रहेछ हो कि, मैले भनेँ त्यो गरिहाल्नु पर्ने रहेछ त, त्यो त्यहाँको मान्छेहरू खुसी हुन्थे। मैले भन्दा उहाँले भन्यो होइन सर तपाईँले ठिकै भन्नुभयो कि त्यहाँ पनि ठिकै हो, तर त्यहाँनिर चाहिँ यस्तो समस्या छ र त्यसले गर्दा चाहिँ त्यो नभएको है होइन। मैले अर्को जग्गा यस्तो रहेछ, उहाँले भन्नुहुन्थ्यो होइन त्यहाँ ठिकै छ, त्यहाँ कन्ट्र्याक्टरले यस्तो यस्तो भएर उसको त्यो पुरानो हिसाब नमिलेर उसले त्यो चाबी नै दिएको छैन क्या, सानो सानो कुराहरू। अब त्यसलाई त सँगाल्दै लानु पऱ्यो नि त, एक एकवटा एक एकवटा चिज गरेर। अनि ठुलो प्रोजेक्टहरू केही भइरहेको छ भने आधा अधुरो गर्ने कुरा होइन नि, त्यसलाई कम्प्लिट गर्नुपर्छ। विकास जो भइरहने विकास भन्दा पनि मूल कुरा यसलाई दार्जिलिङलाई चाहिँ कसरी, दार्जिलिङ भनेको यो पहाड जिटिए क्षेत्र समूचलाई सबैलाई कसरी अगाडि लाने भन्ने चाहिँ हाम्रो चिन्ता हो।